नमस्कार, योहो खबरमा स्वागत छ। सरकारले बंगलादेश, दक्षिण कोरिया र स्पेनका नेपाली राजदूतलाई फिर्ता बोलाएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले नियुक्ति गरेको बंगलादेशका लागि नेपाली राजदूत डाक्टर चोपलाल भूषाल, स्पेनका राजदूत भरतबहादुर रायमाझी र दक्षिण कोरियाका राजदूत अर्जुन जङबहादुर सिंहलाई फिर्ता बोलाएको हो। साथै सरकारले थप 5 देशका लागि राजदूतहरूको नियुक्ति सिफारिस गरेको छ। गत पुस 6 गते र 9 गते बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दीपक अधिकारीलाई फ्रान्स, सहसचिवहरू दुर्गाप्रसाद भण्डारीलाई कुवेत, भृगु ढुङ्गानालाई क्यानाडा, सहसचिव मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि र गणेश प्रसाद ढकाललाई थाइल्यान्डका लागि राजदूत नियुक्तिको सिफारिस गरेको हो। यस्तै सरकारले आफ्नै लगानीमा 300 विद्युतीय बस खरिद गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदको बैठकले अमेरिकासँग पर्यटकीय भिसा पारस्परिक गर्ने प्रस्ताव मन्त्री परिषद बैठकले अनुमोदन गरेको छ। सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले बैठकका निर्णय सार्वजनिक गर्दै नयाँ व्यवस्था अनुसार पर्यटक भिसामा नेपाल आउनेलाई 5 वर्षे बहुप्रवेशी भिसा प्रदान गरिने जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको छ। भूकम्पले भत्काएको 4 वर्ष हुनै लाग्दा प्रधानमन्त्री ओलीले वैदिक विधिपूर्वक धरहरा पुनर्निर्माणको कामको शुभारम्भ गर्नुभएको हो। 2072 सालमा आएको भूकम्पले भत्काएको धरहरा पुनर्निर्माणको काममा आफ्नो ठाउँबाट योगदान गर्न प्रधानमन्त्री ओलीले सबैलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले अघिल्लो पटक आफू प्रधानमन्त्री हुँदा सुरु गरेको मेरो धरहरा म आफै बनाउँछु भन्ने अभियान अघि बढ्न नसकेको उल्लेख गर्दै अब भने तोकिएकै समयमा बन्ने विश्वास व्यक्त गर्नुभयो।
यसै ठाउँमा आएर मैले मै बनाउँछु मेरो धरहरा भन्ने नेपालीहरू, हरेक नेपालीको मनको भावना र संकल्प व्यक्त गरेका थिए। नयाँ संकल्पलाई आजबाट अगाडि बढाएका छौँ र अब 2 वर्षभित्र धरहरा निर्माण हुने ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ।
पहिलेको धरहरा ज्येष्ठ र अशक्त नागरिकलाई चढ्न कठिन हुने भए पनि अब बन्ने धरहरा सजिलै चढ्न सक्ने गरी आरामदायी ढङ्गको बन्ने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणको कामको थालनीलाई ऐतिहासिक कामको शुभारम्भ भएको बताउनुभयो।
जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो र हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी, हेर्न सक्ने गरी, चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले धरहरा पुनर्निर्माणका लागि स्थानीय सरकारको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
लामो समयसम्म प्राविधिक कारणले अल्झिएको यो धरहरा पुनर्निर्माण छिटो गति लिनेछ भन्ने किसिमको विश्वस्त हामी छौँ र आज यहाँ उभिरहँदा पुनः काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले र काठमाडौँ महानगरवासीको हैसियतले म पनि यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीले जुन अभियान चाल्नु भएको हो त्यो अभियानलाई काठमाडौँवासीहरूको तर्फबाट पूर्ण समर्थन जनाउन चाहन्छु, पूर्ण प्रतिबद्ध चाहन्छु र हामीले काठमाडौँ महानगरपालिकाले खेल्नुपर्ने गर्नुपर्ने सम्पूर्ण सहयोग र काठमाडौँ महानगरवासीले गर्नुपर्ने सम्पूर्ण सहयोग हामी गर्ने नै छौँ।
भूकम्पले भत्किएको धरहरालाई सिसाभित्र राखेर संरक्षण गरिनेछ। नयाँ धरहरा भने त्यसको छेउमा पुरानै शैलीमा बनाइनेछ। 48 रोपनी जग्गामा निर्माण गर्न लागि धरहरा 22 तल्लाको हुनेछ। धरहरामा प्रदर्शनी स्थल, सङ्ग्रहालय समेतको व्यवस्था हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। धरहरा निर्माणको ठेक्का राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट GIETC Raman जेबीलाई दिइएको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको धरहराको लागत 3 अर्ब 48 करोड अनुमान गरिएको छ। भूकम्पले भत्काएको 4 वर्ष हुनै लाग्दा बल्ल धरहराको शिलान्यास गरिएको छ। बन्ने त कहिले हो कहिले, ढिला सुस्तीको पनि हद हुन्छ नि। धरहराको कुरा मात्र होइन, सवारी चालक अनुमति पत्रमा हुने ढिलासुस्तीको कुरा गरौँ। पैसा बुझाएको 15 महिना पुग्दासम्म पनि लाइसेन्स पाउँदैनन् भने सुशासन र समृद्धिको आशा कसरी गर्न सकिन्छ? हेरौँ यो रिपोर्ट।
15 महिना पुग्दा समेत सर्वसाधारणले सवारी लाइसेन्स पाउन सकेका छैनन्। बिहिबार यातायात कार्यालय सुकेधारा पुग्दा 10 महिनादेखि 15 महिनासम्म पुगिसकेका सर्वसाधारणले समेत लाइसेन्स नपाएर रित्तै हात फर्किरहेको भेटिए। यो त्यही लाइन हो दर्शकवृन्द, जसले 15 महिना पुग्दा समेत लाइसेन्स नपाएको भन्दै यातायातको स्लिप देखाइरहेका छन्। उनी विष्णु सेन चितवनदेखि लाइसेन्सका लागि काठमाडौँ आएकी। सन् 2017 डिसेम्बर 10 मा सवारी चालक अनुमति पत्र नवीकरणका लागि यातायात कार्यालय सुकेधाराबाट हरियो रङको स्लिप पाएकी थिइन्। 3 महिनापछि आउनु भनेको यातायात कर्मचारीले 15 महिना बित्दा समेत पाएकी छैनन्। बसाई उनको चितवन नै हो। काम विशेषले काठमाडौँ आउँदा अब त लाइसेन्स आयो कि भन्दै सुकेधाराको यो यातायात कार्यालयमा धाउँछिन्, तर अहिलेसम्म उनले आफ्नो लाइसेन्सको रूप पनि देख्न पाएकी छैनन्। दर्शकवृन्द, यातायात व्यवस्था कार्यालय एकान्त कुनामा धेरै भिडभाड भएपछि गएको सरकारले राजधानीको 7 ठाउँमा यातायात कार्यालयको शाखाहरू खोलेको थियो र तीमध्ये सुकेधारा पनि एक हो र सुकेधारामा आइपुग्दा त्यो भिड अहिले पनि देख्न सकिन्छ। यहाँ सर्वसाधारण विगत 15-16 महिनादेखि एउटा लाइसेन्सको लागि कार्यालय धाइरहेका छन्, तर अहिले पनि पाइरहेको छैन। यात्रुहरू भन्छन् कि, सर्वसाधारण भन्छन् कि अहिलेसम्म यो कार्यालय कतिपटक धाइयो, गन्न पनि भ्याइएको छैन र सर्वसाधारण के भन्छन्, गुनासो के छ हामी सुन्छौँ। यहाँहरू को बोल्न तयार हुनुहुन्छ? एकजना दिदी हुनुहुन्छ यहाँ। तपाईँको शुभ नाम?
मेरो नाम विष्णु सेन हो।
के गर्न आउनुभयो?
म यहाँ लाइसेन्स लिनको, मेरो हस्बेन्डको लाइसेन्स हो यो होइन, रिन्यू गर्नको ल्याएको एक पोहोर 2017 10 डिसेम्बरमा दिएको हो। उनीहरू 3 महिना यहाँ म्यासेज पनि आएको छ कि तपाईँको प्रिन्ट भइसक्यो, 13 सेप्टेम्बरमा आफ्नो त्यहाँ अफिसमा लगेर कन्ट्याक्ट गरेर लिनु भनेर आइसकेछ, म्यासेज आइसकेछ। 2 दिन 24 सेप्टेम्बरमा पनि दिएको छ कि उसले म्यासेज। तर यहाँ आयो भने 1 महिनापछि आउनु, 15 दिनपछि आउनु होइन। अब हामी त चितवनबाट आउने हो नि त।
लाइसेन्स बनिसक्यो भनेर सेप्टेम्बर 13 मा मोबाइलमा सूचना दिए पनि डिसेम्बरको अन्त्यसम्म उनले लाइसेन्स हातमा नपाउनु कस्तो अचम्म। अनि मोबाइल म्यासेज गरेर जनतालाई किन दुःख दिएका हुन् कुन्नी, बेकारको खर्च मात्रै।
ल हेर्नु, लाइसेन्स यहाँ कहिलेको आउँछ मोबाइलमा, ल हेर्नु, मोबाइलमा पनि छ यहाँ।
तपाईँको म्यासेज देखाउनु न।
ल हेर्नु नि म्यासेज हेर्नु यहाँ,
र दर्शकवृन्द, यो म्यासेज हो 2018 सेप्टेम्बर 13 र आजको मिति भनेको 2018 डिसेम्बर 27 हो र झन्डै झन्डै यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 4-5 महिना भइसकेको छ, तर लाइसेन्स पाउनु भएको छैन तपाईँले।
पाएको छैन। अहिले मैले सोधेको त्यहाँ गएर कहिले आउँछ थाहा छैन अरे। अब त्यस्तो भनिदिनु हुँदैन नि त जनता, हामी कहाँदेखि टाढाबाट आउने, 1 वर्ष भइसक्यो। ल हेर्नु न, अब यो सरकारको गल्ती हो या कर्मचारीको गल्ती हो, जनतालाई यसरी दुःख दिइरहने त होइन नि त।
तपाईँको लाइसेन्स कहाँ छ थाहा छैन?
हाम्रो लाइसेन्स कहाँ हो थाहा छैन कि।
यो हो टेलिभिजन कर्मी यस विषयलाई पछ्याएपछि फाँटका यी कर्मचारीले लाइसेन्स शीघ्र उपलब्ध गराइदिन भन्दै विभागलाई पत्र लेखे। उहाँले भन्नुहुन्छ यो लाइसेन्स 2017 डिसेम्बरमा उहाँले दिनुभएको 10मा उहाँको मोबाइलमा म्यासेज पनि देखिएको छ कि प्रिन्ट गरेको भनेर। प्रिन्टमा तपाईँलाई म देखाउन सक्छु यहाँ 2018 सेप्टेम्बर 13 भनेर मा जो प्रिन्ट भइसकेको छ, तर यो 5 महिना बितिसक्दाखेरि पनि उहाँले पाउनु भएन, किन हो यो?
यस्तो छ सर, विभागले नि अब प्रिन्टेड भनेर मेसेज त पठाउँछ, कार्ड चाहिँ यहाँ पठाएको हुँदैन हामीलाई, सबैको हुँदैन, कुनै कुनैको त्यस्तो हुन्छ होइन। अब यस्तो केसमा चाहिँ हामीले के गर्ने गरेको छौँ भने
विभाग भनेको बानेश्वर कार्यालयमा हो होइन?
हजुर,
बानेश्वरबाट सुकेधारा आइपुग्नलाई 5 महिनाभन्दा बढी समय लाग्छ।
कार्डै नपठाएपछि हामीले कसरी वितरण गर्ने? कार्ड त पठाउनु पऱ्यो नि हामीलाई, त्यो पठाएको हुँदैन होइन। अनि कसै कसैको चाहिँ यसरी भयो भने हामीले चिठी लेखेर पठाउने गरेको छौँ उसलाई विभागमा, उहाँको यसरी छुट भएकोले तुरन्त पठाइदिनु भनेर पठाउने गरेको छौँ।
लाइसेन्स, नयाँ लाइसेन्स वितरण कक्ष छ, यहाँभित्र प्रवेश गर्दैछौँ।
सिरियली नै मिल्दैन के सर, यो कहिले 41 छ होइन, अब यता हेर्ने 38 छ, 39 छ।
कति नम्बरसम्मको लाइसेन्स आछ भन्ने कुरा तपाईँलाई खोज्न त यत्रो समय लाग्दो रहेछ भने तपाईँले सर्वसाधारणलाई कहिले बुझाउनुहुन्छ यो कुरा?
होइन सर, त्यहाँ पठाउनु पऱ्यो नि मिलाएर, हामीलाई पठाउने यही हो ल, विभागबाट पठाएको यही हो ल। उसले सिरियली नपठाएर हामीले रातभरि यहाँ बसेर, रातभरि भन्नाले अफ टाइममा भनौँ न, बसेर सिरियली मिलाएर यहाँ बाँडिरहेको छौँ हामीले जम्मै।
चिठी लेखेर पठाउनुहुन्छ अनि सँगसँगै छलफल पनि हुन्छ होला, निकास के हुने भनेर कहिलेकाहीँ बैठक बस्दैन तपाईँहरूको विभागसँग?
त्यो त हाम्रो बस्नुहुन्छ हाम्रो,
अनि बैठकमा तपाईँहरूले यस्तो समस्या राख्नुहुन्न?
म होइन, हाकिम साहब बस्नुहुन्छ होइन, हाकिम साहब अहिले पनि विभागमै हुनुहुन्छ, त्यो सम्बन्धी कुरा पनि राख्नु भएको होला। अब खै निकास केही हुँदैन।
तपाईँको शुभ नाम चाहिँ?
यो राजुभाइ कुस्मा हो, सेक्सन अफिसर हो।
Section officer.
हजुर।
यहाँको हाकिम साहब चाहिँ को हुनुहुन्छ?
गणेश प्रसाद पोखरेल हो, अहिले विभागमा हुनुहुन्छ।
उहाँ उपसचिव स्तरको?
सेक्सन अफिसरै हो, निमित्त छ उहाँको।
ओके,
हजुर।
हामी यो खिच्न सक्छौँ?
तपाईँको म चिठी बनाइदिन्छु होइन, चिठी लिएर तपाईँ जानुहुन्छ भने लिएर जानु छिटो हुन्छ, नभए हामी पठाइदिन्छौँ।
हामी जाँदैनौँ सर, 13 महिना भइसक्यो, एक वर्ष भइसक्यो यहाँ। अब फेरि यहाँबाट उहाँ गयो, उहाँ पनि त्यही हो, एक दुई वर्ष त त्यसै लागि हल्लाइदिन्छन् त्यहाँ पनि। त्यसो भएर हामीले कागजपत्र बुझाएको यहीँ हो, हजुरहरूले नै ल्याइदिनुपर्छ जसरी पनि। यहाँ म चाहिँ उहाँ अफिसमा चाहिँ जानेवाला छैन अब, हेड अफिसमा हो कि भन्नु त। यत्रो एक वर्ष भइसक्यो मैले यहाँ धाउँदा धाउँदा धाउँदा।
एउटा कुरा, यातायातले नयाँ प्रविधि जति पनि सुरु गरेको छ त्यो कुनै पनि प्रशंसा योग्य र छिटो छरितो छैन। विष्णु सेनको त्यही समस्या लिएर हामी यातायात व्यवस्था विभाग बानेश्वर पुग्यौँ। त्यहाँ प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय थिए। उनलाई यस्तो समस्या सुनायौँ तर पत्याएनन्। बरु हामीलाई ठाडै चुनौती दिँदै भने 10 महिनाभन्दा बढी समय गुजारेका एउटा प्रमाण ल्याउनुहोस्।
त्यस्तो कुनै एउटा प्रमाण ल्याउनुहोस्, म अहिले तुरुन्तै प्रिन्ट गरिदिन्छु। 15-16 होइन, तपाईँ 10 महिनाभन्दा यताको प्रमाण ल्याउनुहोस्, म अहिले दिन्छु।
उपाध्यायको यो ठाडो चुनौती कुनै ठुलो चुनौती होइन। यातायातका कार्यालयमा पुगियो भने 10 महिना नाघेका सेवाग्राही टनाटन भेटिन्छन्।
18 डिसेम्बर अब आउँदैछ,
तपाईँको दुई महिना पछाडि आउनु, 15 दिन पछाडि आउनु भन्छ होइन।
अहिले 2 महिना 10 दिन 15 दिन अदालतको तालले धागो
त्यसरी भन्नुहुन्छ अनि हामी 4-5 पटक भइसक्यो तपाईँको।
भइसक्यो, त्यही भएर हो।
आज पनि पाइएन।
कहाँ छँदै छैन रे अब हाम्रो मिसयुज छ। अब कहाँ छ कहाँ छ, अघि नै हामीले कुरा गर्नुभएको थियो नि म्याडमसँग, हो त्यस्तै त्यही हो हाम्रो सेम सिस्टम।
कुर्सीमै बसेर तलब भत्ता पचाउने यी हाकिमलाई के थाहा यातायात कार्यालयहरूमा सर्वसाधारणको पीडा कस्तो हुन्छ भनेर। विष्णु सेनकै उदाहरण देखाएपछि बल्ल पत्याए र यस्तो घटना भए 1 घण्टामै बनाइदिन्छौँ भन्दै समस्याबाट उम्कने प्रयास गरे।
त्यस्तो डाटाहरू केही इरर भएर केही भएको हुनसक्छ, त्यस्तोलाई मलाई इन्फर्म गर्नु भन्नु होला। मलाई भन्दा पनि यातायात व्यवस्था विभागमा सम्पर्क गर्नु भन्नुहोस्। 2017को हामी 1 घन्टाभित्र लाइसेन्स दिन्छौँ, त्यस्तो बाँकी कुनै कारणले छ भने।
लाइसेन्सका लागि अहिले नयाँ ठेकेदार कम्पनीसँग सरकारले सम्झौता गरेको छ। अझै पनि 4 लाखभन्दा बढी लाइसेन्स विभागले वितरण गर्न सकेको छैन। नसक्ने काम किन आँट्नु? आँटिसकेपछि सहज ढङ्गले सुविधा दिनु पर्दैन यी सरकारी निकायले? यी युवाहरू सबै काम छोडेर यातायात कार्यालयमै धाइरहने कतिन्जेल? जहिल्यै झुलाएर राख्ने भन्दा अर्को काम हुँदैन यातायातमा। विष्णु सेन जस्तै यातायात कार्यालयमा यी युवा युवतीको लाइन हरेक दिन देख्न सकिन्छ। एक दिन होइन, दुई दिन होइन, हरेक महिना वर्ष यस्तै प्रवृत्ति। किन नसुध्रिएका होलान् यहाँका कर्मचारी? किन नसुधारिएको होला यहाँको संरचना? सधैँ ढिलासुस्ती र भ्रष्टाचारको अखडा बनाएर सेवाको नाम जपेर जनता लुटिरहने, ठगिरहने यातायातका कर्मचारीको कहिले लाग्छ घैँटोमा घाम?
प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरा विरुद्ध 9वटा उजुरी परेको छ। संसदीय सुनवाई विशेष समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा प्रधान न्यायाधीशमा प्रस्तावित जबरा विरुद्ध 9वटा उजुरी परेको र ती उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको हो। बैठकले शुक्रबार अपराह्न 3 बजे उजुरीकर्तालाई छलफलका लागि बोलाउने कार्यतालिका तय गरेको छ। उजुरीकर्तासँगको छलफलपछि प्रधान न्यायाधीशमा प्रस्तावित जबराको सुनवाईको मिति तय गर्ने निर्णय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। संवैधानिक परिषदले यही पुस 17 गतेबाट प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले अवकाश पाउने भएपछि सर्वोच्च अदालतका न्यायाधीश जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। गैर आवासीय नेपाली संघ एनआरएनले आफूहरूलाई पनि नेपाली नागरिक सरह नागरिकता पाउने कानुनी व्यवस्था गर्न सरकार र संघीय संसदलाई आग्रह गरेको छ। गैर आवासीय नेपाली संघ एनआरएनले आफूहरूलाई पनि नेपाली नागरिक सरह नागरिकता पाउने कानुनी व्यवस्था गर्न सरकार र संघीय संसदलाई आग्रह गरेको छ। बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोले राष्ट्र निर्माण गर्ने अभियानमा गैर आवासीय नेपाली नागरिकलाई पनि नेपाली नागरिक सरह नागरिकता लिन पाउने व्यवस्था गर्न आग्रह गर्नुभयो। विद्यमान कानुनमा गैर आवासीय नेपाली नागरिकलाई राजनीतिक अधिकार कटौती गरी नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्ने व्यवस्था गरिएको छ। त्यसप्रति संसद र नेपाल सरकारप्रति आभार व्यक्त गर्दै संस्थापक अध्यक्ष महतोले राजनीतिक अधिकार पनि समावेश गर्न सरकारसँग माग गर्नुभयो।
यो कुरालाई दुवै साइडबाट हाम्रा गैर आवासीय नेपाली मित्रहरूको तर्फबाट पनि आफ्नो देशको जिम्मेवारी व्यवहारिक रूपमा देखाउँदै जाँदाखेरि र नेपाल सरकार र नेपालका प्रतिनिधि सभाले पनि अब गैर आवासीय नेपाली मित्रहरूलाई चाहिँ पूर्ण रूपमा नेपाली नागरिक सरह नै नागरिकता दिनुपर्छ भन्ने भावना आउने नै छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन।
एनआरएनका अध्यक्ष भवन भट्टले पनि गैर आवासीय नेपालीहरू देशलाई समृद्ध बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्दै त्यसमा शङ्का नगर्न समितिका सदस्यहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपालको समृद्धिको अभियानमा गैर आवासीय नेपालीहरू सहयोगको दायरा बढाउन अझै क्रियाशील भएर लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी ऊ होइन, सरकारको सहयोगी हात हौँ। हामी चाहिँ सरकारलाई कसरी चाहिँ मुलुकको समृद्ध हेर्न आएका छौँ, यसलाई चाहिँ अलिकति विशेष गहन राखिदिएर यहाँहरूले चाहिँ छलफल अगाडि बढाइदिनु भयो भने, प्रोसेस अगाडि बढाइदिनु भयो भने हामी अत्यन्तै कृतज्ञ हुने थियौँ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले गैर आवासीय नेपालीलाई सम्बन्धित देशकै नेपाली दूतावासबाट नागरिकता लिन पाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले गैर आवासीय नेपालीहरूको भावी पुस्ताले पनि नेपाली नागरिकता पाउने व्यवस्था गर्न सरकारले अप्ठ्यारो मान्न नहुने बताउनुभयो।
लागिरहेको छ यो उनको आमाबाबुका सन्तानले पनि पाउनुपर्छ भन्ने कुरा आपत्तिको विषय हो भन्ने लाग्दैन, सहजै ढङ्गले पाउनु परिहाल्छ नै। किनभने जेनेरेसन टु जेनेरेसन पनि नेपाललाई नबिर्स्युन् भन्ने कुरा यसले अझ सघाउँछ, त्यस कारण यो आपत्तिको विषय लागेन।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्ण भक्त पोखरेलले गैर आवासीय नेपालीहरूको ज्ञान, सिप र पुँजी राष्ट्र निर्माणमा लगाउने गरी आवश्यक कानुनी प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
हाम्रो एउटा नेपाली छोरा अथवा सन्तानसँग भएको ज्ञान, सिप, पुँजीलाई स्वाभाविक रूपमा हाम्रो देशमा कसरी ल्याउने, आज हामी विश्वका अरू जुनसुकै पुँजी सिपलाई त निमन्त्रणा गरिरहेका छौँ भने हाम्रै आफ्नो सन्तान, आफ्नै नागरिक जो विभिन्न कारणले विदेश गए उनीहरूको ज्ञान सिप पुँजीलाई नेपालमा सहज ढङ्गबाट कसरी भित्राउन सकिन्छ भन्ने लाइनबाट नै छलफल भएपछि वास्तवमा संविधानमा हामीले त्यो जतिखेर ड्राफ्ट गऱ्यौँ, संविधान मस्यौदा गर्दा यो स्पिडका साथै यो व्यवस्था राखिएको हो।
विधेयकमा गैर आवासीय नेपालीहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हुने गरी नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्ने प्रस्ताव गरिएको छ। अब स्पोर्ट्स न्युज। सिग्नेचर मनाङ मर्स्याङदी क्लबले बिहिबार पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ च्याम्पियन बनेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा मनाङलाई जित दिलाउन पूजन उपरकोटी र एडिलाज सोमिडेले 1-1 गोल गरे। मनाङले एक गोल आत्मघाती उपहार पाएको थियो। सङ्कटाका सेड्रिक अबाले एक गोल फर्काए। यो सँगै मनाङले कीर्तिमानी 8औं पटक ए डिभिजन लिग फुटबलको उपाधि पनि जितेको छ। खेलमा मनाङले आत्मघाती गोलबाट सुरुवाती अग्रता बनाएको थियो। मनाङका विशाल राईको कर्नर बल सङ्कटाका किपर राजाबाबु थापाले पञ्च गरेर क्लियर गर्न खोज्दा गोल भएको थियो। पहिलो हाफमा 1-0ले अघि रहेको मनाङले खेलको 81औं मिनेटमा पूजन नगरकोटीको गोलबाट अग्रता दोब्बर बनाए। यस्तै आजै भएको पहिलो खेलमा च्यासल युथ क्लब र एपिएफ क्लबले बराबरी खेलेका छन्। खेलमा च्यासल र एपिएफले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। एन्फा कम्प्लेक्स 7 दोबाटोमा सुरुवाती अग्रता जोगाउन नसक्दा च्यासलले एपिएफसँग बराबरी खेलेको हो। यो हो खबर, अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।